सम्झनाको पछ्यौरी तिम्रै ढोकामा अल्झियो, नचाहेर नि साथी पुरानो घाउ बल्झियो।
हेलो, पुलिस स्टेसन, हलमा झगडा पऱ्यो सर।
सर, घटनाको प्रकृति हेर्दा केस हत्या जस्तो देखिँदैन।
घरको राम्रोसँगले खानतलासी गर्यौ?
सबै भइसक्यो हजुर।
कुनै प्रमाण जसले हामीलाई अरू सम्भावनातिर इङ्गित गर्छ?
बाथरुमभरि खाली सिरिन्जहरू छन्। ड्रग्स ओभरडोजको केस जस्तो छ सर।
भले भाइ, नत्थुसँग सम्पर्कमा बस्नु पर्यो, बुझ्यौ?
लाइक ओल्ड टाइम्स, चक्लेट पनि छ।
अनि डिरेक्टर भएछौ, गर्लफ्रेन्ड होला नि, model, actress?
I am single. Model, actress कोही पनि छैन। आजकल सबै डिजेहरूले रिमिक्स एल्बम निकालिरहेछन्, तिम्रो त्यस्तो प्लान छैन? म म्युजिक भिडियो बनाउन हेल्प गरिदिन्छु नि।
बोलिराख, बोलिराख।
तिमीले हेरेकै छैनौ, के बोल्ने?
स्कुलको बेलाको गफ गर न, को को कहाँ कहाँ छन्। यता हेर न मलाई नै। दुईचोटि भेटेको छैन, यताउति हेर्न थालिसक्यौ।
स्कुलको गफ रे, अब के भन्ने? दाजुभाइले रेस्टुरेन्ट चलाइरहेछ। किरणलाई त तिमीले भेटेकै होला, म्युजिक लाइनमै छ ऊ पनि। अनि केटाहरू कोही अमेरिका, कोही अस्ट्रेलिया, प्रायः सबैले बिहे गरिसक्यो। अब त धेरै भेटघाट भनेको त्यही फेसबुक, ट्विटरहरूमा मात्रै हो। अनि हाम्रो स्वप्निलको छोरा छ नि, स्वप्निल, उसको छोरा पनि हाम्रै स्कुलमा पढ्छ, नर्सरीमा।
अनि अरू?
रोजी छ नि, रोजी, तिमीले चिन्छौ नि, उसले पनि हाम्रै स्कुलमा पढाउँछ, आफू पनि पढ्दैछ क्यारे।
बाई।
अनि चक्लेट नि?
Next time. Nice seeing you.
Nice seeing you too. Bill ल्याउ न भाइ।
म्याडमको पनि हो।
अनि?
ल खुरुक्क लिएर आऊ।
पान पराग दिमाग खराब भनेको यही हो के? चोक्टा खान गएको बुढी झोलमा चुर्लुम्मै डुबी कानमा। लाटो खान्छ एक बल्ड्याङ, बाटो भिरबाटै खस्ने। अब भिरबाट खस्न लागेकोलाई ओल्यान थाप्न आउँछ। फोन लगा त दोस्तलाई। जवानी जाने मन हसीन दिलरुबा, सिकारी खुद यहाँ शिकार हो गया।
हेलो।
हेलो, यहाँ कुरा गर्नु ल।
खुबलाई दोस्त यार, खोइ के भो? उता सरकारी मान्छे आएर गड्याङगुडुङ गरेर लिएर गए रे सबलाई।
मैले थाहा पाइसकेँ, काम हुन्छ।
ल ल साथी, अलि बल गर्नु पर्यो के? खेलाडी फेरि काठमाडौँको मात्रै होइन, इन्टरनेसनल हो, त्यो पनि डेन्जर। ए कुबलाई, तँलाई साथीभाइको माया छैन यार।
राख।
घन्टी बजारको न्युमा सानो ठ्याकठुक परेको कुरा हो, त्यति कुरामा न्यु खोज्न आउने? पुरानो दुश्मनी निकाल्न खोजेको जस्तो छ। पहिला जस्तो केटीहरूलाई जिस्काएको न्युमा, आँखा तरेको न्युमा, कुमकुम ठोकेको न्युमा मलाई झगडा गर्नु छैन साला, भन्थ्यो कुबेरलाई।
कुबलाई कुबलाई भन्छन् आजकल त्यसलाई।
जसले जे भने पनि कुबेर लामिछाने त हो नि त्यो। हामीले पनि एक एक हात लडाएको त हो नि यार।
मैले भनेर त्यसले सुन्दैन। बरु त 2-4 दिन अन्डरग्राउन्ड हो न, पछि कुरा सेलाइहाल्छ नि।
काम गरेर खानु परेन, बसी बसी पैसा आउँछ कि क्या हो गरिबको छोरालाई। तर त्यसले जाइ लाग्न आयो भने त म कसम म त्यसलाई छोड्दिनँ।
पहिला पहिला जस्तो होइन के दर्पणे, हातले भिड्ने दिन गयो, अब त हतियार बोकेर आउँछन्।
ए छोडिदिए यस्तो मुला कुरा, गुलेली हो र हातमा बोकेर हुन्छ? छाती हुनु पर्यो नि, छाती।
तँ अलि लिडे गर्छस् के, आजकल खेल अर्कै छ। अहिले मैले तँलाई भेटेको देख्यो भने मलाई समेत छोड्दैन, कुनै पनि बेला ठोकिदिन्छ। मैले भन्ने त्यति नै हो।
तँसँग सल्लाह पो गरेको त।
कहाँ हराउँछ यो घरिघरि? यहीँ त छु नि दिदी, कहाँ के लानु पर्यो भन्नु त?
सुन्न, भोलिको लागि टिकट मिलाइदिएन नाइट सोको।
एउटै फिल्म तँलाई कतिचोटि हेर्नु पर्यो होला। हे
अस्ति रिचासँग हेरेको, भोलि फेरि निशासँग कुरो मिलाएको छु कि, मिला न।
ल ल, काललाई भनिदिन्छु म, हेर्नु जा। ए सुन त, मसँग हतियार छ, गोली चाहिँ कहाँ पाउँछ?
नथु।
नथु हाम्रो त सिँगाने। किन
नुनको सोझो गर्ने त बानी नै छैन यसको। हामी भने यसलाई आफ्नो सम्झने, तँ भने हामीलाई फरक व्यवहार गर्ने।
सुनेनस्?
नुनको मात्र सोझो गरेर भएन, गुण पनि त तिर्नु पर्यो नि।
अलि फिल्मी छ के यो मान्छे, धेरै फिल्म हेर्छ। याराना दोस्ताना, हामी साथीभाइ, मेरो एउटा साथी छ।
केही कुरा पनि चुहाएको छैन, खालि होस गरेर बस भनेको मात्र हो। त्यसले बोलाएर म भेट्न गएको हो, केही पनि भएको छैन।
केही हुनुपर्ने छ र? राजनीति हो र यो? वार्ता गर्ने, हडताल गर्ने, मिल्ने, छुट्टिने, काम गर्ने कसैको भक्ति गर्ने साईको।
तँलाई मार्न त मन थिएन सुदामा, तर कुरा इज्जतको रह्यो।